30 वर्षदेखि सानो आतङ्क थिएन यो देशमा, सक्दैनन् यिनीहरूले। मन्त्री परिषदको बैठकबाट आज मध्यरातमा तपाईँको कोही पनि पक्राउ पर्न सक्छन्। कुनै ठुलै निर्णय गर्नु पर्यो भने मन्त्री परिषदको बैठक बस्ने गर्छ। अब विष्णु पौडेलभन्दा ठुलो माछा पक्रिन सक्छ आजै बेलुकासम्म। सरकारसँग उनीहरू विरुद्धको प्रशस्त प्रमाणहरू, उनीहरूलाई जेलमै सडाउने गरेको प्रमाणहरू हात लगाइसकेको छ। एकपछि अर्को यिनीहरूको फाइल खोलिसकेको छ र पक्राउ परेकाहरूले केपी ओलीहरूको नाम लिइसकेका छन्। यति लामो समयमासम्म तपाईँको त्यो रङरोदन नगरिएको नारायण हिटी किन सफा गरिँदैछ? यो धेरै ठुलो यसले मिनिङ राख्दछ, बुझ्नुभयो नि। जेनजी आन्दोलनपछि पनि तपाईँको सेनाको नियन्त्रणमा नारायण हिटी बसेपछि राजा आजै बस्ने भोलि बस्ने जस्तो सङ्केत थियो, बोर्ड पनि हटाइसकिएको थियो। अब अहिले सरकारले तयारी गर्दैछ कि असार 23 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मदिन आउँदैछ।
भनेपछि
जन्मदिनको उपहार, राजा ज्ञानेन्द्रको जन्मदिनको उपहार स्वरूप सम्मान्य प्रधानमन्त्री बालेन शाहले वा रासोपाले वा रवि लामिछाने राप्रपाको सहयोगमा त्यो राजा जसलाई चलाकीपूर्ण तरिकाले तपाईँको बहिर्गमन गराएका थिए नेताहरूले, उनलाई उनको अधिकार दिलाएर नारायणी दरबारमा राजाको हैसियतमा राजासहितको प्रजातन्त्र ल्याइदिए भने अजय सुमार्गी चाहिँ तपाईँको पुरानो बिचौलिया हुन्, जोसँग प्रचण्डको अरबौँ खरबौँ लगानी छ भनेर पहिले निकै नै अहिलेको दीपक भट्ट त उनको कार्यकर्ता जस्ता मान्छे हुन्, त्यति ठुलो तपाईँको बिचौलिया हुन्।
हो र?
केही वर्ष अगाडिसम्म तपाईँको हेटौडामा सामान्य एउटा व्यवसाय गरेर हिँड्ने मान्छे प्रचण्डको साथ पाएपछि नि रातारात अरब खरबपति बने। अरबौँ रुपियाँ विदेशमा भएको पैसा कालो धन नेपाल ल्याउने सवालमा पनि राष्ट्र बैङ्कमा त्यो लामो समयसम्म पैसा अड्किरह्यो, बुझ्नुभयो नि होइन। यिनी प्रचण्डसँग यति निकट थिए कि यिनको कहिले प्रचण्डसँग तपाईँको सुकुटे बिचको त्यहाँका टप रिसोर्टमा मिटिङ हुन्थ्यो भने कहिले दामनको रिसोर्टहरूमा मिटिङ हुन्थ्यो। प्रचण्ड हेलिकप्टर लिएर गएर तपाईँको दामनमा गएर यिनीसँग बस्थे, नाइट स्टे गर्थे, बुझ्नुभयो नि। दीपक भट्ट लगायतको बिचौलिया समातेपछि विष्णु पौडेलहरू अहिले तानिए। अब विष्णु पौडेलसँग ब्रेकफास्ट खानालाई केपी ओली तयारी अवस्थामा बसेका छन्। हिरासतको चिसो छिडीमा विष्णु पौडेलसँगै ब्रेकफास्ट खानालाई केपी ओलीलाई तान्न अन्तिम तयारी गर्दैछ गभर्मेन्ट। कार्यक्रम गर्दा गर्दै ल प्रचण्ड सर मामा घर जाउँ, तपाईँको बेला भयो भन्ने आदेशसहित नेपाल प्रहरीले पक्राउ गर्यो भने योभन्दा ठुलो बेइज्जत के होला इतिहासमा? जसरी विष्णु पौडेललाई भयो। यिनीहरूले भ्रष्टाचार आफू मात्रै पालिनलाई गरेको होइनन् के? प्रचण्ड ओलीले भ्रष्टाचार आफू मात्रै पालिनलाई गरेको, आफ्नो वरपर कार्यकर्ता नेताहरू मन्त्रीहरू सबैभन्दा बढी बडीगार्डहरू सुन्नु चाहिँ देशैभरिको त्यो 2-4 लाख 5 लाख 10 लाख कार्यकर्तालाई पैसा दिएर पाल्नलाई भ्रष्टाचार गर्थे यिनीहरूले। विगत 35 वर्षदेखि एमाले र काङ्ग्रेसले त्यो गरे र विगत 20 वर्षदेखि त्यो त्यही बाटोलाई नेपाली के अरे नेकपा माओवादी नामक तपाईँको आतङ्ककारी समूहले गर्यो। अब यिनीहरूसँग भ्रष्टाचार गर्नलाई सत्ता छैन, आन्दोलन गर्नलाई यिनीहरूसँग शक्ति छैन। प्रचण्ड ओलीको सत्ता र शक्तिमा आउने सम्भावना माइनस छ। केपी ओली नामक यो भाइरस, यो डाका समूहको नायक जसले सुध्रिन खोजेको काङ्ग्रेसलाई पनि सुध्रिन दिएन, सुध्रिन खोजेको माओवादीलाई पनि सुध्रिन दिएन, सुध्रिन खोजेको एमालेलाई त कहिले सुध्रिनै दिएन। त्यसभित्रका मान्छे बेला बेलामा तपाईँको भ्रष्टाचार विरोधी अभियन्ता यसो देशको पक्षमा बोल्न थालेथे, त्यसलाई पार्टीबाटै तपाईँको कारवाही गर्ने। किनकि यिनीहरू लहरो तान्दा पहरो तानिने भएको हुनाले कुनै न कुनै समयमा सबै एक अर्काको अपराधको विरुद्धको अपराधमा बराबरको हिस्सेदारी भए। जेल जाने डरले प्रचण्ड छटपटाएर देशव्यापी हिँडेछ बौलाएर। झन् अजय सुमार्गीलाई तपाईँको सरकारले एक प्रकारको नजरबन्दमा राखे जस्तो हो नि त अहिले। अजय सुमार्गी भनेको प्रचण्डको हिजोको राइट ह्यान्ड तपाईँको बिचौलिया हो क्या। तपाईँ मैले संवाद गरिरहेको छेउमा यहाँ एउटा ठुलो बिल्डिङ छ, बुझ्नुभयो, त्यो पनि अजय सुमार्गीकै हो। त्यहाँ वरपर सबैको किनेर बसाएको छ, त्यो दसौँ रोपनीमा छ उसको यहीँ छेउमा।
यहाँ
त्यो अजय सुमार्गीको पासपोर्ट रोका गर्नु भनेको अजय सुमार्गीमाथि तपाईँको जरो लेभलबाट केरकार भएर अनुसन्धान भयो भने 100% प्रचण्ड विरुद्धको तपाईँको पोख्ता प्रमाण आइपुग्छ बालेन सरकारको हातमा।
मनुष्यले यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
अर्को फलको तेलको धुप भने जस्तै लहरो तन्दा परो थर्किया हो। एउटा के अजय सुमार्गी के सुमार्गी भन्ने अर्को चर्चित अर्बपति शक्तिशाली उसलाई चाहिँ राज्यले चाहिँ सबै चाहिँ रोका गरेको छ अरे, कहिले घोक्रे साग लाएर समाउने हो थाहा छैन। यो कस्तो खालको माछा हो यो फेरि?
अजय सुमार्गी चाहिँ तपाईँको पुरानो बिचौलिया हुन्, जोसँग प्रचण्डको अरबौँ खरबौँ लगानी छ भनेर पहिले निकै नै अहिलेको दीपक भट्ट त उनको कार्यकर्ता जस्ता मान्छे हुन्, त्यति ठुलो तपाईँको बिचौलिया हुन् अजय सुमार्गी।
हो र? ए दीपक भट्टको नायिका हुने नि?
केही वर्ष अगाडिसम्म तपाईँको हेटौडामा सामान्य एउटा व्यवसाय गरेर हिँड्ने मान्छे प्रचण्डको साथ पाएपछि नि रातारात अरब खरबपति बने। अरबौँ रुपियाँ विदेशमा भएको पैसा कालो धन नेपाल ल्याउने सवालमा पनि राष्ट्र बैङ्कमा त्यो लामो समयसम्म पैसा अड्किरह्यो, बुझ्नुभयो नि।
होइन? यिनी प्रचण्डसँग यति निकट थिए कि यिनको कहिले प्रचण्डसँग तपाईँको सुकुटे बिचको त्यहाँका टप रिसोर्टमा मिटिङ हुन्थ्यो भने कहिले दामनको रिसोर्टहरूमा मिटिङ हुन्थ्यो। प्रचण्ड हेलिकप्टर लिएर गएर तपाईँको दामनमा गएर यिनीसँग बस्थे, नाइट स्टे गर्थे, बुझ्नुभयो नि। दीपक भट्ट लगायतको बिचौलिया समातेपछि विष्णु पौडेलहरू अहिले तानिए। अब विष्णु पौडेलसँग ब्रेकफास्ट खानालाई केपी ओली तयारी अवस्थामा बसेका छन्। हिरासतको चिसो छिडीमा विष्णु पौडेलसँगै ब्रेकफास्ट खानालाई केपी ओलीलाई तान्न अन्तिम तयारी गर्दैछ गभर्मेन्ट, बुझ्नुभयो नि। हो त्यसैलाई मध्यनजर गर्दै अहिले एक अर्काको मुखबाट विष ओकल्ने ओली र प्रचण्ड अब हामी दुईजना नमिली हुँदैन भनेर एक अर्का एक आपसमा स्टेटमेन्ट दिन थाले, हेर्नुहोस् है। भने ओली विष्णु पौडेलपछि ओली तपाईँको त्यो ब्रेकफास्ट खाएसँगै हिरासत वा जेलको ब्रेकफास्ट उनी सँगसँगै प्रचण्ड पनि तान्नको लागि अहिले अजय सुमार्गीको पासपोर्ट रोका गरेको हो। उनी कुनै पनि बेला देश छोडेर भाग्न सक्छ कि छानबिन हुन्छ। पछिल्लो अवस्थाका यिनी प्रचण्डसँग सम्बन्ध बिग्रो भन्ने गरिन्छ भन्न चाहिँ, तर हिजोको साँठगाँठ त त्यो तपाईँको गैर कानुनी थियो नि त। त्यो कुनै पनि अब यो 62 63 पछिको भनेको छ, हेर्नुहोस्, अब यिनीहरूले शक्तिशाली छानबिन आयोग गठन गरेका छन्। 62 63 अगाडि सामान्य गाडी चढाउन नसक्ने मान्छे आज अब तपाईँको प्राइभेट जेट राख्ने हैसियत उनीहरूको कसरी भयो, होइन? यस्ता पात्र त यो कोही पनि अजय सुमार्गी मात्रै होइन, जो रातारात तपाईँको अरबपति खरबपति बनेका छन् उनीहरू यो सिकन्जामा पर्छन्। तर अजय सुमार्गीको निष्पक्ष छानबिन भयो भने प्रचण्ड पनि जेल जाने निश्चित हो।
प्रचण्ड पनि गयो अब। त्यही भएर यिनले चाहिँ एमालेसँग एकता गर्छौँ भनेर चाहिँ लाग्यो हुन्। अहिले त धमास दिइरहेछ नि त, धमास।
देश दौडामा हिँडेछन् अहिले, देश दौडामा विराटनगर गएर शेखर कोइरालासँग बसेर एमालेका केही मान्छेहरूसँग बसेर अनि आफू बसेर फोटो खिचाएर हाल्दै थिए, ध्यान दिनुहोस्।
यसले के सङ्केत गर्छ ल भन्नुहोस्।
होइन, यिनीहरू अब प्रतिवाद गर्नको लागि तयारी गरे जस्तो देखिन्छ, तर यिनीहरू फेरि कोही कार्यक्रम गर्दै हुन्छन्, त्यहीँबाट बालेन सरकारको आदेशमा प्रमाणसहित यिनीहरूलाई प्रहरीले कराब झ्याप पार्छ, ल तपाईँको बेला भयो जाउँ हिँड्नुहोस्। अब दर्जनौँ नेताहरूको बिचमा अब प्रचण्डलाई विराटनगरबाट मानौँ न वा देशको कुनै एक सहरमा कार्यक्रम गर्दा गर्दै ल प्रचण्ड सर मामा घर जाउँ तपाईँको बेला भयो भन्ने आदेशसहित नेपाल प्रहरीले पक्राउ गर्यो भने योभन्दा ठुलो बेइज्जत के होला इतिहासमा, जसरी विष्णु पौडेललाई भयो।
उनले कार्यकर्ताहरू
अब सरकार यिनीहरूप्रति निर्मम भएर प्रस्तुत हुँदैछ कि तपाईँले कुरा बुझ्नु भएन। त्यो भएर गुनासो देख्नु न प्राइम टाइममा त्यो पद्मा अर्यालले हिजो के भन्दै थिइन्, बेलुकाको फ्लाइट थियो, उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, आइजिबीसँग पनि कुरा भएको हो, रवि लामिछानेसँग पनि कुरा भएको हो, तर प्रहरीले 2 घन्टा पनि कुर्न सकेन, झ्यापै समात्यो। जो जो कार्यक्रमहरू त्यहाँ उपस्थित भएका थिए उनीहरू चाहिँ एक दिन अगाडि आए, विष्णु पौडेल भोलिपल्ट आउन बाध्य भए। अर्थात् सरकारले उनीहरूप्रति निर्मम वे, निर्मम बाटो अप्नाइरहेको छ, निर्मम भएर प्रस्तुत भइरहेछ सरकार। यिनीहरूलाई दया माया गर्नेवाला छैन बालेन सरकार। त्यो सरकारको निर्मम निर्णयको शिकार प्रचण्ड पनि बन्दैछन्, ओली बन्ने त निश्चित छ, किनभने विष्णु पौडेल तानिएपछि केपी ओली तानिने लगलो 100% ग्यारेन्टी हो, होइन? त्यसकै रोइलो अहिले राधिका आमा तपाईँको ताराम तार हुन्छ नि मिडियामा आएर ओलीलाई चोख्याउने काम दुष्प्रयास गर्दैछिन्। महेश बस्नेतहरू जस्ता पात्र अहिले पनि ओलीलाई चोख्याउने दुष्प्रयास गर्दैछन्। ती ओलीलाई चोख्याउँदा चोख्याउँदै यिनीहरू पनि कुन बेला तानेर यो न्यायको शिकारै। फेरि सरकारले न्याय गर्ने भयो भनेको अन्याय गर्नेलाई समात्ने हो। अब अन्याय गर्नेलाई समात्ने भएपछि त्यो न्याय गरेको हो, त्यो न्यायको शिकार यिनीहरू कतिखेर हुन्छन् थाहा हुँदैन।
प्रचण्डले भर्खरै कार्यकर्तालाई ठाडो निर्देशन दिएछन्, एमालेसँग सहकार्य हुँदैछ मेरो, अन्तिम क्रम भङ्ग हेरेर मात्र अगाडि बढ्नुहोस् भनेर भनेछन्। यसले के अर्थ जनाउँछ?
अब कहाँ अगाडि बढ्ने रे?
खोइ त्यही भनेको छ नि।
सरकारमा छैनन्, भर्खरै चुनाव हुनेवाला छैन, यिनीहरूले आन्दोलन गरौँ भने पनि जनता यिनीहरूसँग छैन। यसले निर्देशन चाहिँ कुन कार्यकर्तालाई दियो रे? त्यही नरनाथ गौतम भन्ने आउँदाखेरि ऊ हिजो माओवादी थियो, अहिले प्रचण्ड भने गालामा हान्छ उसले। कार्यकर्ता खोइ निर्देशन कसलाई दिए? सम्पूर्ण कार्यकर्तालाई केपी ओली प्रचण्ड देउबाले सत्ताको रापताप वरपर घुमाउन सिकाएका छन् 35 वर्षदेखि। प्रचण्डले विगत 20 वर्षदेखि सत्ताको रापताप ताप्ने गरी वरपर घुमाउन सिकाएका छन्। न यिनीहरूसँग सत्ता छ न अब शक्ति छ।
अब त्यो कार्यकर्ता यिनीहरूको लागि जाने जाने शहीद हुन किन आउँछ? त्यो भएर आन्दोलन पनि हुँदैन यिनीहरूको। यिनीहरूको मरण भयावह हुँदैछ, यिनीहरूको मरण भयावह हुँदैछ। शान्तिपूर्ण रूपले मर्नको लागि जेलमा सड्न तयार भए हुन्छ भने, नभए यिनीहरूको मरण भयावह हुँदैछ। यिनीहरूले भ्रष्टाचार आफू मात्रै पालिनलाई गरेको होइनन् के? प्रचण्ड ओलीले भ्रष्टाचार आफू मात्रै पालिनलाई गरेको, आफ्नो वरपर कार्यकर्ता, नेताहरू, मन्त्रीहरू, सबैभन्दा बढी बडीगार्डहरू, सुन्नुहोस् यहाँ, देशैभरिको त्यो 2-4 लाख, 5 लाख, 10 लाख कार्यकर्तालाई पैसा दिएर पाल्नलाई भ्रष्टाचार गर्थे यिनीहरूले। विगत 35 वर्षदेखि एमाले र काङ्ग्रेसले त्यो गरे र विगत 20 वर्षदेखि त्यो त्यही बाटोलाई नेपाली के अरे नेकपा माओवादी नामक तपाईँको आतङ्ककारी समूहले गर्यो। अब यिनीहरूसँग भ्रष्टाचार गर्नलाई सत्ता छैन, आन्दोलन गर्नलाई यिनीहरूसँग शक्ति छैन र यिनीहरूसँग जाना जाने कोही शहीद हुनलाई कुनै कार्यकर्ता अब किन आउँछ? जसले थाहा पाइसक्यो अब प्रचण्ड ओलीको सत्ता र शक्तिमा आउने सम्भावना माइनस छ।
होइन, भर्खरै मात्र विद्या भण्डारीलाई प्रमुख आतिथ्य बनाएर केपी ओली र चाहिँ प्रचण्ड गोप्य भेट गर्दैछन् भन्ने समाचार आइसक्यो यहाँ।
होइन हौ, यो कसैले कसैलाई भेटे पनि केही पनि हुनेवाला छैन। यिनीहरूले अन्दाज गरेका छैनन् नेपाली जनताको मनमा यिनीहरू विरुद्ध कति ठुलो आक्रोश छ भनेर। यिनीहरूले कसलाई झुक्याउनु खोजेका हुन्? यिनीहरूले आफैले आफैलाई झुकाइरहेछन्। सहज बाटो अपनाऊ तिमीहरू, सिधै तपाईँको हतकडी आफैले आफूलाई लगाउनु लगाएर हामीले अपराध गरेकै हौँ, तिमी यो देश बनाउनलाई अगाडि बढ बालेन भनेर बरु पूर्व प्रधानमन्त्रीको हैसियतले निवर्तमान प्रधानमन्त्रीलाई आग्रह गरेर जेल जान तयार भयो हुन्छ। अब त्यो विद्या भण्डारी होइन, जसले दुई दुई पटक राष्ट्रपति हुँदा आफ्नै लोग्नेलाई न्याय दिएनन् यिनले, यिनीहरूको पछि नेपाली जनता लाग्छ भने यो दिवा सपना देख्दैछ यिनीहरूले दिउँसै।
होइन, यिनीहरूले एकअर्काको फेरो समाउनु त अगाडि बढे त यिनीहरूले आफूले।
त्यो यिनीहरू सत्ता र शक्तिमा हुँदाखेरि यिनीहरूले देश छोडेर भाग्नु पर्यो भने आर्मीको शरणमा जानु पर्यो। अहिले त यिनीहरूसँग केही पनि छैनन्। तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ, बालेन शाहले यो राम्रो काम विकास गरे ताली कसैले पिट्दैनन्। बालेन सरकारले विष्णु पौडेल समातो, एक हप्तादेखि त्यही विषयमा न्युज बनिरहेछ। कमेन्ट हेर्नुहोस्, वाह स्याबास, अब तुरुन्त केपी ओलीलाई पक्री, तुरुन्त प्रचण्ड पक्री, हत्यारा प्रचण्ड। जनताको प्रतिक्रिया त्यो छ, बुझ्नुभयो नि। कानुन बनाएर सुलीमा चढाउनु पर्छ भनेर टुडी खेलमा फाँसी दिने व्यवस्था गरोस् र फाँसी दियोस् यिनीहरूलाई। एउटै नेपाली जनताले 1000 पटक ताली बजाउँछ। जनतामा त्यो लेभलको आक्रोश छ यिनीहरू विरुद्ध। यिनीहरू चाहिँ फेरि भुलभुलैयामा पार्ने भनेर आफैले आफ्नो दिवा सपना देखेर, भए नभएको सपना देखेर एकट्ठा एकट्ठा भनिरहेछ। के को एकट्ठा?
तर रामकुमारी झाँक्रीले भर्खरै मात्र सरकारले आफ्ना नेताहरू जोगाएर विपक्षीहरूले मात्र प्रतिशोध साध्यो समात्यो भनेर यिनीहरूले त खरो प्रतिवाद गरेको छ नि त
यो आफै जेल जाँदैछिन्
रामकुमारी झाँक्री।
हो। यिनको पनि तपाईँको त्यो आलिसान बङ्गलो हामीले देखेका छौँ। श्रीमानजी के गर्नुहुन्थ्यो, यिनी तिमी कतिपटक मन्त्री भयो, जीवनभर विद्यार्थी आन्दोलन भनेर एमाले नामक तपाईँको डाका समूहको सदस्य बनेर हिँडेकी नै हो, होइन? एमसिसी पास गराउन दौडेकै हो। मैले नै फोन गरेर राखेँ, थाहा छैन भनेको भिडियो अहिले पनि सर्वाधिक भाइरल छ त्यो। उसलाई एमसिसी भनेकै थाहा रहेनछ। अब अन्तिम अवस्थामा तपाईँको नुनको चोखो गर्दैछन् यिनी हो, पद्मा अर्याल भयो यिनीहरू, होइन? यिनीहरू 100% जान्छ भनेर के हो आय स्रोत? कति हुन्छ एउटा सहसचिव सचिव स्तरको मान्छेको तलब? कसरी बन्छ त्यो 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 करोडौँको बङ्गलो? यिनीहरू आफै अनुसन्धानको घेरामा आउँदैछन् भने।
खोइ त सरकारको राडार कहाँ पुग्यो, सुई कता पुग्यो अनुसन्धानको?
अनुसन्धानको सुई तपाईँको अहिले पासपोर्ट काण्डले वितण्डा मचाइरहेछ। सुन्नुहोस्, जर्मनी सरकारसम्म डराएर पासपोर्ट काण्डमा एउटा सहसचिवले केपी ओलीको नामै किटान गरेर पोलिसकेपछि र सरकारले यसमा एकदमै ठुलो एक्सन लिइसकेपछि जर्मनीमा रहेको नेपाली दूतावासलाई, सुन्नुहोस् यहाँ, जर्मनको विदेश मन्त्रालयले, विदेश मन्त्रालयको सहायकले गएर नेपालको त्यहाँका कर्मचारी वा राजदूतलाई भेटेर हामीलाई
हजुर,
जुन किसिमले यो ब्लेम लगाइएको छ, हामी फिर्ता हुन्छौँ र हाम्रो जति त्यहाँ लगानी भएको छ त्यो हामी क्लेम गर्छौँ भनेर धम्की दिएको छ।
होइन, कडा प्रतिवाद गरे जर्मनीले भन्ने कुरा आएको छ।
त्यही त जर्मनी कडा प्रतिवादमा उत्र्यो, तर उसले यो कडा प्रतिवादमा उठ्दाखेरि हिजो भ्रष्ट सरकार थिए, यिनीहरूलाई त्यही ह्याबिट थियो, त्यो धम्की चल्थ्यो। अब बालेनलाई त मतलब छैन नि, के को प्रतिवाद? तिमीहरूको गभर्मेन्टमा आबद्ध कम्पनीले यस्तो इलिगल पात्रहरूसँग साँठगाँठ गरेर एक त डेलिभरी पनि नदिने, ढिलो गर्ने, अर्को मानौँ न 5 करोडमा हुने काम 10 करोडमा गर्ने गरी सहमति कसरी गर्यो? हाम्रो खर्च यति हो, व्यापारिक हिसाबले नाफा यति पर्सेन्ट हुन्छ, योभन्दा माथि जान सकिँदैन, भविष्यमा यसो हुनसक्छ भन्नु पर्दैन। अनि आफ्नो कम्पनीले ठेक्का पाउने गरी त्यो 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 देशका तपाईँको सत्ताधारी शासकहरूलाई बिगार्ने काममा यो जर्मनीका ती कम्पनीहरू पनि दोषी देखेको कारणले यो छोड्दैन बालन सरकारले। उनीहरूको धम्कीसँग डराउने कारण छैन नि। यसमा त तपाईँको अन्तर्राष्ट्रिय ल छँदैछ नि।
अब अहिले विष्णु पौडेलको 23 अर्ब चाहिँ भैरव विमानस्थलमा निकासा गरेर घोटाला गर्यो भनेर त प्रेम आलेले प्रमाणै लिएर आएछ नि त, यिनीहरू चाहिँ बोल्दैछन् हेर्नुहोस् त, अर्ब 23 अर्ब
होइन, प्रेम आलेले त बतास काण्ड पनि उनले ल्याएको। यिनी एमालेमै हिजो भए पनि अब यो कता कता यिनले नेपाली जनताको मन जिते क्या। हालाकि अहिले त चुनाव हारेका र होइन, तर यिनले मन जिते।
23 अर्ब भैरव विमानस्थलमा चाहिँ निकासा गर्यो घोटाला गर्यो भनेर ल्याइदिइसके।
विष्णु पौडेलको अर्को 23 अरब काण्ड पनि बाहिर ल्याइदिए। हेर्दै गर्नुहोस् यस्तो काण्ड कति बाहिर गर्छ। अब यसले दिएको स्टेटमेन्टको आधारमा, यो प्रेम आलेले दिएको स्टेटमेन्टको आधारमा त्यो बैगुनी केटो पनि तानिन सक्छ बतास काण्डमा। अर्को छ नि यो संस्कृतिको पार्टीमा अहिले 1 नम्बर प्रदेशको मुख्यमन्त्री हुन हिँडेको माओवादी, हिजोको माओवादी, के नाम हो रे, सुदन किराँती, ऊ पनि तानिने सम्भावना, सुई ऊतिर ढल्किसक्यो। त्यो लास पोल्ने त्यो उसमा तपाईँको करोडौँको घोटामा यिनी विरुद्ध मुद्दा अख्तियारमा परिसक्यो। कोही पनि बाँच्नेवाला छैनन् भने तपाईँलाई मैले भने नेपालको कुनै पनि करोडभन्दा माथिको भ्रष्टाचारको फाइल खोल्नुहोस्, केपी ओली 1 नम्बरमा तानिन्छ।
जुनसुकै फाइलमा उनको अनिवार्य रूपमा नाम छ।
जुनसुकै फाइलमा अनिवार्य रूपमा केपी ओली तानिन्छ, किनकि सबै सत्ता र शक्तिको रापताप चाख्ने मान्छे हो र हरेक ठुला अपराधको भागभन्डा चाहिने मान्छे हो केपी ओली। हरेक ठुला अपराध भनेको
होइन, उनले त भनेका छन् मेरो यो खरानी पनि चाहिँ राज्यको नाममा गरिदिन्छु, मलाई केही चाहिँदैन भनेर भने नि त उनले त्यागी नेता भन्छ नि त सबैले।
तिमी जस्तो अपराधीको केही पनि राज्यलाई चाहिँदैन, तिमीलाई त कराब्जा पारेर जेलमै हाल्छ राज्यले, चिन्ता नगर न केपी ओली। अझ म जस्तो शासक आयो भने नि, अझ म जस्तो शासक आयो भने सजाय दिने हामीसँग उपाय फरक छन्। ओलिभर क्रामवेललाई तपाईँको हुन्छ नि त्यो च्यानबाट झिकेर लिएर आएर मरिसकेको मान्छेलाई फाँसी झुन्डाएर त्यसलाई डढाएर त्यसको त्यो खरानी छ नि, अस्तु हुन्छ नि, किचड फोहोरहरूमा फालेर सजाय दियो। त्यसका परिवारहरू त्यो देशबाट पलायन भयो अहिले। सुन्नुहोस्, त्यो सजाय पनि कम हुन्छ यो केपी ओलीको लागि। यो त्यति ठुलो अपराधी हो केपी ओली नामक यो भाइरस, यो डाका समूहको नायक जसले सुध्रिन खोजेको काङ्ग्रेसलाई पनि सुध्रिन दिएन, सुध्रिन खोजेको माओवादीलाई पनि सुध्रिन दिएन, सुध्रिन खोजेको एमालेलाई त कहिले सुध्रिनै दिएन। त्यसभित्रका मान्छे बेला बेलामा तपाईँको भ्रष्टाचार विरोधी अभियन्ता यसो देशको पक्षमा बोल्न थालेथे, त्यसलाई पार्टीबाटै तपाईँको कारवाही गर्ने, किनकि यिनीहरू लहरो तान्दा पहरो तानिने भएको हुनाले कुनै न कुनै समयमा सबै एकअर्काको अपराधको विरुद्धको अपराधमा बराबरको हिस्सेदारी भए। तर कसै कसैलाई त ग्लानी होला नि त, ओहो मैले त धेरै अपराध गरेँ, म सच्चिनुपर्छ भनेर सच्चिन खोजेको काङ्ग्रेसलाई पनि बिगार्नलाई प्रमुख भूमिका खेले यिनले, सच्चिन खोजेको एमाले माओवादीलाई पनि बिगार्न प्रमुख भूमिका खेले, एमालेलाई त कहिले सच्चिनै दिएन केपी ओलीले। यो 2053 सालपछि जब यो सत्ता र शक्तिमा पावरमा आयो, त्यसपछि यिनको यो निरन्तर यो अपराधको सञ्जाल जारी छ, स्वभाव जारी छ।
तर उता सुकुम्बासीहरू फेरि 5 दिनमा चाहिँ 7 दिनमा त्यहाँ चाहिँ सेन्टर छाड्नु भन्ने सरकारको आदेशपछि माइती घरमै आइसकेछ नि त, हेर्नुहोस् त फेरि।
सरकारले यिनीहरूलाई पैसा छुट्याइदिएको छ, 5 दिनको ठाउँमा बरु 15 दिन समय दियो सरकारलाई, मेरो आग्रह छ।
त्यो समयसम्म यिनीहरू निक्लिनुपर्छ। अनि सधैँ पालिदिनु पनि पर्ने, घर पनि सधैँ दिने, अनि पैसा चाहिँ किन लिएको त यिनीहरूले? होल्डिङ सेन्टरमै बस्ने भए मासिक त्यो 15,000 17,000 यिनीहरूलाई जुन आइरहेको छ त्यो चाहिँ किन लिने त? तपाईँहरूलाई हात खुट्टा काम गरेर खान दिएकै छन् भगवान्ले, बस्नको लागि सरकारले मासिक 15,000 भाडा दिइरहेछ, 17,000 भाडा दिइरहेछ,
कतै एमालेहरूले हर्क साम्पाङहरूले उचालेर चाहिँ यिनीहरू उचालेर त होइनन्।
पाइहाल्छ नि कोठा, कोही उचालिँदैनन्। सबैलाई थाहा छ यो सत्ता र शक्तिको रापतापमा हुने कुरा हो। र सत्ता र शक्ति अहिले बालेन शाह बाहेक कोहीसँग पनि छैन। त्यसकारण यसले केही पनि गर्दैन। एउटा म्यासेज जान्छ, तपाईँले एउटा प्रश्न सोध्ने मौका पाउनुहुन्छ, मैले उत्तर दिने मौका पाउँछु। योभन्दा माथिल्लो लेभलको कुरा केही होइन। यिनीहरूलाई व्यवस्थापन सम्बन्धी यो असार सकिँदा नसकिँदै यिनीहरूलाई लाल पूर्जा र घर बनाउन तपाईँको जग्गा जमिन दिइसक्छ र सम्भवतः घर बनाउने राहत पनि केही देला सरकारले। अनि यस्तो अवस्थामा यिनीहरूले आन्दोलनमा आएर आफै आफै विरुद्ध अन्याय चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन।
अब यिनीहरू यति साह्रो किन आत्या हुन् क्यारे? दाहाल नेपाल र कोइराला बीच विराटनगरमा भेटघाट हेर्नुहोस् त, घरि ओलीसँग घरि
होइन, अब दाहाल र प्रचण्ड त सँगैको हुन्, कोइराला निवासमै गएका हुन् क्या। यो जेल जाने डरले प्रचण्ड छटपटाएर देशव्यापी हिँडेछ बौलाएर। झन् अजय सुमार्गीलाई तपाईँको सरकारले एक प्रकारको नजरबन्दमा राखे जस्तो हो नि त अहिले। अजय सुमार्गी भनेको प्रचण्डको हिजोको राइट ह्यान्ड तपाईँको बिचौलिया हो क्या। तपाईँ मैले संवाद गरिरहेको छेउमा यहाँ एउटा ठुलो बिल्डिङ छ, बुझ्नुभयो, त्यो पनि अजय सुमार्गीकै हो। त्यहाँ वरपर सबैको किनेर बसाएको छ, त्यो दसौँ रोपनीमा छ उसको, यहीँ छेउमा।
यहाँ
त्यो अजय सुमार्गीको पासपोर्ट रोका गर्नु भनेको अजय सुमार्गीमाथि तपाईँको जरो लेभलबाट केरकार भएर अनुसन्धान भयो भने 100% प्रचण्ड विरुद्धको तपाईँको पोख्ता प्रमाण आइपुग्छ बालेन सरकारको हातमा। कुनै पनि बेला म नियन्त्रण पर्न सक्छु, म जेल जान सक्छु भनेर तिल मिलाएर बौलाएर तपाईँको कहिले विराटनगर त कहिले पोखरा, यसरी देश दौडामा हिँडिरहेछ प्रचण्ड। नभए एक अर्काको नाम लिँदाखेरि 20 ओकल्ने मान्छे हुन् प्रचण्ड र ओली भने, नाम सुन्न नचाहने मान्छे। झन् 2077 पछि त नामै सुन्न चाहँदैन यिनीहरूले एकअर्काको। यस्तो अवस्थामा यिनीहरू अहिले हामी नमिलिकन उपाय छैन। तपाईँले एउटा हिन्दी फिल्म हेर्नु भएको छ?
कुन फिल्म?
हिन्दी फिल्महरूमा प्राय कहानी हुन्छ, विभिन्न सहरहरूको डनहरूको बिच भयङ्कर वार हुन्छ, एकअर्काको बिच मारकाट हुन्छ, गोली हानाहान हुन्छ, उसले उसको तपाईँको गुन्डाहरू मार्छन्, उसले उसको गुन्डाहरू मार्छन्, उसले उसको भाइ मार्छन्, उसले उसको तपाईँको ज्वाइँ मार्छ, भयङ्कर लडाइँ हुन्छ होइन। तिनवटा चारवटा ग्रुपहरू हुन्छन्। यस बिचमा आएर ती सबै गुन्डाहरूमाथि भारी पर्दै हिरो आइपुग्छ, सबलाई क्षति पुर्याउँदै जान्छ र राज्यको पक्षमा उसले देशको पक्षमा, न्यायको पक्षमा, समाजको पक्षमा लड्न थाल्छ। जनताको समर्थन उसलाई बढ्दै जान्छ। फिल्मको कहानी भन्दैछु म। बढ्दै गइसकेपछि ओहो यसले सर्वस्व खाने भयो, हामी नमिली उपाय छैन भनेर कुनै बिचौलियाले एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीहरूलाई मिलाए जस्तो ती सबै गुन्डाहरूका नायकहरूलाई एक ठाउँ मिलाए, अब त मिल्छ मिल्दैनस्, नभएर छ भने चाहिँ अनि उनीहरू मिल्छन्। उनीहरू मिलेर पनि अन्तिममा सङ्घर्ष हुन्छ, लडाइँ हुन्छ। तिनीहरूलाई हराउने गरी हिरोलाई जनताले साथ दिन्छन्, हिरोले पनि युद्ध जित्छ। अन्ततगत सबै आपराधिक समूहहरू सकिन्छन्। नेपालमा पनि अहिले हुन लागेको त्यही हो।
हिरोको त
हिरो बालेन शाह, बालेन शाह हिरो हुन् जसको अगुवाईमा नेपाली जनता जुरुकै उठे, दुई तिहाईको बहुमत दिए, प्रधानमन्त्री छन्। उसले डन्डा चलाइरहेछ सिर्फ यो देशको धमिराहरू, असली अपराधीहरू जो अहिले मैले भने तपाईँलाई काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी र विभिन्न समूहको नाममा अपराधको साम्राज्य खडा गरेका थिए। ठ्याक्कै मलाई त्यो फिल्मको याद आउँछ जुन अहिले झलझल्ती यही स्टोरीहरू इतिहासमा देखेकै कारणले त्यो फिल्महरू बनेको रहेछ क्या। अब फिल्मको the end भइसक्यो क्या, त्यो फिल्मको the end भइसक्यो। अब हिरोले राम धुलाई दिएर समग्र रूपले समाप्त पारिसकेको त्यो ग्याङस्टारहरू, त्यो फिल्मको ग्याङस्टारहरू जस्तै राजनीतिको ग्याङस्टारहरू वा तपाईँको आपराधिक समूहका नायकहरू, डाका समूहका नायकहरू, ओली प्रचण्ड देउवाहरू प्रवृत्तिहरू अब फेरि बालेनले हाबी हुन दिन्छ, नेपाली जनताले उनीहरूलाई छुट दिन्छ।
जोसुकैसँग मिलुन्, सामूहिक रूपले मिलेर हामी एकैचोटि जेल जान खोजेको हो भन्छन् भने स्याबास भन्छौँ जनताले। होइन, प्रतिवादमा जान्छौँ, आन्दोलन गर्छौँ भने त्यो आन्दोलन गरेकै ठाउँमा जनताले गएर टोक्छन्। यिनीहरूको आतङ्क 35 वर्षदेखि सानो आतङ्क थिएन यो देशमा, सक्दैनन् यिनीहरूले, त्यो दुष्प्रयास नगरे हुन्छ।
विश्वकपभन्दा रोचक भयो भन्छ नि नेपाली राजनीति। बालेन रविको चाहिँ नि गोल त यता रविले यता पास हान्छु भन्दैछ, बालेनले फेरि कता हान्ने, अहिले आपतकालीन मन्त्री परिषदको बैठक पनि बोलाएको छ भन्ने कुरा आयो।
होइन, यो मन्त्री परिषदको बैठकबाट आज मध्यरातमा तपाईँको कोही पनि पक्राउ पर्न सक्छन्। यो सार्वजनिक पनि गरेन, तपाईँको यो मन्त्री परिषदको निर्णय सार्वजनिक पनि गरेको छैन। कुनै ठुलै निर्णय गर्नु पऱ्यो भने मन्त्री परिषदको बैठक बस्ने गर्छ। अब विष्णु पौडेलभन्दा ठुलो माछा पक्रिन सक्छ आजै बेलुकासम्म। सरकारसँग उनीहरू विरुद्धको प्रशस्त प्रमाणहरू, उनीहरूलाई जेलमै सडाउने गरेको प्रमाणहरू हात लगाइसकेको छ। एकपछि अर्को यिनीहरूको फाइल खोलिसकेको छ र पक्राउ परेकाहरूले केपी ओलीहरूको नाम लिइसकेका छन्। बिचौलिया दीपक भट्टसँग प्रचण्ड ओलीहरूको त तपाईँको भिडियो फोटो नै बाहिर आइसक्यो। यिनीहरूले छुट पाउनेवाला छैनन्। यिनीहरूलाई सायद आजै राति कुनै पनि बेला यिनीहरूलाई पक्राउ पर्न सक्ने भएकै कारणले आज मन्त्री परिषदको बैठक बसेको।
होइन, मन्त्रीहरू सबै चितवनमा छन्, प्रधानमन्त्री अध्यक्षतामा अहिले सिंहदरबारमा आपतकालीन बैठक बस्यो भन्छ।
होइन, सबै मन्त्रीहरू छैनन्, अब आउने मन्त्रीहरू आइसके, तपाईँको प्रायः सबै मन्त्री आइसके। के त्यहाँ पदाधिकारीको लागि मन्त्रीहरू त अब चाहिँदैन नि त अहिले। मन्त्रीबाट महामन्त्रीमा कोही छैनन् पनि जस्तो लाग्छ। अरू अर्थमन्त्रीले तपाईँको निर्विरोध के अरे उपसभापति भइहाले, रवि लामिछाने निर्विरोध सभापति भइहाले, वरिष्ठ नेता बालेन्द्र शाह भइहाले प्रधानमन्त्री, जो जो चुनाव हुन्छ उनीहरू बसेका छन्। तर मन्त्री परिषदको बैठकमा पनि प्रायः सबै मन्त्रीहरू उपस्थित भएको छन्, एक दुईजना बाहेक।
हजुर,
यो विशेष निर्णय भएको हुनसक्छ जसको कारण उनीहरूको निर्णय सार्वजनिक गरेनन्। केपी ओलीलाई पक्राउ गर्ने भन्ने निर्णय सार्वजनिक त गर्दैनन् नि हो सरकारले।
होइन होइन, यहाँ सधैँ त सार्वजनिक गर्थ्यो त प्रवक्ताले।
प्रचण्डलाई पक्राउ गर्नुपर्ने निर्णय त सार्वजनिक गर्दैनन् नि यसरी। मध्यरातमा जे पनि हुनसक्छ। यहाँ
सधैँ सरकारले आफ्ना निर्णयहरू सुनाउँथ्यो प्रवक्तामा, यसपालि किन सुनाएन?
सुनाउँथ्यो, आज सुनाएको छैन।
के छ रहस्य?
हामीले संवाद गरुन्जेल सुनाएको छैन, आएको छैन।
यसको रहस्य के छ त ल भन्नुहोस् त।
रहस्य त्यही हो, मलाई लाग्छ आज मध्यरातमा यिनीहरूको तयारी बारेमा सरकार हाई अलर्टमा छ। यिनीहरूले आन्दोलन गर्ने तयारी जुन सुर्खेतबाट किन तपाईँको पार्टीको कार्यक्रम चल्दा चल्दै विष्णु पौडेललाई समात्यो होला? यिनीहरूको भित्री तयारी बारे बालेनको सिआइडीले यिनीहरूको भित्री तयारी थाहा छैन होला बालेनलाई, प्रधानमन्त्रीलाई। भदौ 23 भन्दा पनि ठुलो आन्दोलन गर्छु भनेर महेश बस्ने धम्की दिइरहेछ, सुन्नुहोस् है। अनि यिनीहरूलाई खुलेआम कार्यक्रम गर्न दिन्छ? 2 घन्टा कुरेर काठमाडौँबाट समात्न पनि त सक्दैन विष्णु पौडेललाई। तर सारा कार्यकर्ताको बिचमा, सारा नेताको बिचमा ल तपाईँ जाने बेला भयो हिँड्नुहोस्। यसको मतलब खबरदार आगामी कुनै कार्यक्रमहरू पनि नगरेस् नि फेरि।
होइन, फेरि त्यो त
त्यो हिसाबले यिनीहरूको एक त यिनीहरूले अपराध गरेछन्, भ्रष्टाचार गरेछन्, त्यो काण्डमा यिनीहरू पक्राउ पनि पर्यो। अर्को आज विष्णु पौडेल पर्यो, भोलि म पनि पर्न सक्छु भन्ने कुरो शङ्कर पोखरेल, त्यो पृथ्वी सुब्बा गुरुङ, त्यो रामबहादुर थापालाई पनि पर्यो कन्फर्म। त्यो भएर उनीहरूको सामनेबाट समातेको पालै पालो। सम्भवतः त्यति ठुलो कार्यक्रम अब यो काङ्ग्रेस एमाले माओवादीले गर्दा पनि गर्दैन,
होइन त, यिनीहरू त सुतेर पनि राति सपनामा चाहिँ नि बालेन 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 कता भन्दै उठ्छन् रे त यिनीहरू त, बौरिन थाल्यो त सपनामा।
सबै त्यस्तै छन्। अलिकति कम डराएको भनेको काङ्ग्रेस छ। काङ्ग्रेस अलि लोकतान्त्रिक छ। हेर्नुहोस्, नेपालमा बहुदल पछिको इतिहास तपाईँले कोल्टाउनु भयो भने पक्राउ परेका नेताहरूमध्ये 95-96% नेपाली काङ्ग्रेसका नेताहरू मात्रै पक्राउ परेका छन्। सबै खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले,
दीपक खड्का,
होइन दीपक खड्का त यो पछिल्लो कुरो मैले इतिहासको गर्दैछु, त्यो जयप्रकाश गुप्ता, त्यो अर्को एकजना टक्लो हिन्दी भिलेन जस्तो थिए, ती सबै काङ्ग्रेस पृष्ठभूमिका हुन्। एमालेका त कहिले पनि पक्राउ परेनन्। त्यो टोपबहादुर रायमाझी पनि माओवादीबाट आएको कारणले त्यति ठुलो खम्बा परेर नउभेको हो केपी ओली, नभए उसलाई पनि चोख्याउँथ्यो।
कृष्णबहादुर महराले त अब राजनीति नै गर्दिनँ भनेर हात धोएर चाहिँ नि हेर्नुहोस् त।
महरातिर नजाउँ हामी। मैले भन्न खोजेको के भने काङ्ग्रेसतिर त्यसैले सुई न तेर्स्याएको सरकारले।
काङ्ग्रेस अलि लोकतन्त्र मान्ने मान्छे र लोकतन्त्र जीवित राख्ने पार्टी हो।
उता चितवनमा चाहिँ तपाईँको प्रदेश खारेजीको कुराहरू उठ्दै गर्दा यता नारायणहिटी रङरोगन पनि चलिरहेछ भन्ने कुरो आयो। के हो यो?
त्यही त यसले सामाजिक सञ्जाल तताइरहेछ। यो मलाई बडा खुसीको कुरा लागिरहेछ। तपाईँसँग संवादपछि म आफै पनि एउटा विशेष लाइभ कार्यक्रम लिएर त्यहाँ जाँदैछु। यो रङरोदन गरिरहेछ, नारायणहिटीलाई टिलिक्क टल्काइरहेछ भन्ने सुन्छु। चितवनबाट रासोपाको निर्णय फेरि तपाईँको सङ्घीयता खारेज गर्ने निर्णय गर्यो रे भन्ने कुरा पनि सुनिन्छ होइन। फेरि कति शक्तिशाली पात्रहरूले हिन्दू अधिराज्य नेपाल बनाउने निर्णय पनि सरकारले गर्दैछ भन्ने कुरा सुनिन्छ। फेरि बालेन शाहमा त्यो तागत, हिम्मत र साहस पनि छ। फेरि बुझ्नुभयो नि, इतिहास बुझेका मान्छे हुन्, राजा महेन्द्र नीतिमा हिँडेका मान्छे हुन्। नभए यति लामो समयमासम्म तपाईँको त्यो रङरोदन नगरिएको नारायणहिटी किन सफा गरिँदैछ? यो धेरै ठुलो यसले मिनिङ राख्दछ, बुझ्नुभयो नि। जेनजी आन्दोलनपछि पनि तपाईँको सेनाको नियन्त्रणमा नारायणहिटी बसेपछि राजा आजै बस्ने भोलि बस्ने जस्तो सङ्केत थियो, बोर्ड पनि हटाइसकिएको थियो। अब अहिले सरकारले तयारी गर्दैछ कि असार 23 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जन्मदिन आउँदैछ।
भनेपछि
जन्मदिनको उपहार, राजा ज्ञानेन्द्रको जन्मदिनको उपहार स्वरूप सम्मान्य प्रधानमन्त्री बालेन शाहले वा रासोपाले वा रवि लामिछाने राप्रपाको सहयोगमा त्यो राजा जसलाई चलाकीपूर्ण तरिकाले तपाईँको बहिर्गमन गराएका थिए नेताहरूले, उनलाई उनको अधिकार दिलाएर नारायणी दरबारमा राजाको हैसियतमा राजासहितको प्रजातन्त्र ल्याइदिए भने
घिउसँग मनको लड्डु खाए बराबर हो कि साँच्चीकै हो यो?
योभन्दा पुण्य काम केही पनि हुँदैन। तपाईँ सुन्नुहोस् न, रासोपाले वा बालेनले सङ्घीयता खारेज गर्न लाग्यो भन्ने कुरा आएपछि सबैभन्दा पहिलो विरोध गर्ने पात्र बाबुराम भट्टराई, दोस्रो पात्र सीके राउत, तेस्रो पात्र अमरेश कुमार सिंह।
तेस्रो पाटो अमरेश सिंह।
यी तिनटै पात्रको पृष्ठभूमि हेर्नुहोस्। बाबुराम भट्टराईले नेपालको झन्डा फेर्नुपर्छ, नेपालको लोगो फेर्नुपर्छ, नेपाल आर्मीको डमरू र त्रिशूलको त्यो तपाईँको लोगो फेर्नुपर्छ भनेर हिँडेको मान्छे बाबुराम भट्टराई। सीके राउत मधेस स्वराज भनेर चलाउने, मधेस टुक्राउँछु भनेर क्रान्ति गरेर आन्दोलन गरेर अपराध गरेर हिँडेको मान्छे। अब अमरेश कुमार सिंह पनि काङ्ग्रेस छोडेर एक प्रकारको विदेशीको एजेन्ट भएर लामो समयसम्म काम गरेको, दीपक भट्टकै काण्डमा कुनै पनि बेला जेल जान सक्ने मान्छे, सरकारकै तपाईँको छानबिनको अन्तिम तयारीमा यिनी परेको मान्छे, मन्त्री खान नपाएर बौलाएको मान्छे, त्यो पनि मालदाल मन्त्रालय नपाएर, बुझ्नुभयो नि। यो तिनवटा विवादास्पद मान्छेले विरोध गर्नुको मतलब कुरा के हो भने यो देशमा सङ्घीयता फलिफाप छैन। सङ्घीयता फाल्ने बित्तिकै नेपालले फेरि फड्को मार्न सक्छ र नेपाल विरुद्धका पात्रहरूले अभिव्यक्ति दिनुको मतलब बालेन सरकारले अब स्ट्रङली सङ्घीयता खारिज गर्ने, हिन्दू अधिराज्य नेपाल बनाउने, राजासहितको प्रजातन्त्र डोर्याएर लिएर हिँड्ने बाटोमा अगाडि बढ्नुपर्छ। किनकि सीमा सम्बन्धी सामान्य प्रधानमन्त्रीको अभिव्यक्तिमा तपाईँले पनि हामीले पनि एकचोटि सोचेको थियौँ होला, समर्थन र विरोध भइरहेको थियो। जब केपी ओलीले त्यो कार्यक्रम ब्याङ्कट गरेर सामान्य प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति विरोध गरे, पासा ठ्याक्क उल्टो पल्ट्यो। ओहो, केपी ओली जस्तो अपराधीले विरोध गर्नुको मतलब बालेन शाहले सही गरेको रहेछन् भनेर जनता ठ्याक्कै प्रधानमन्त्रीको पक्षमा आए। यहाँ पनि त्यही भयो। सीके राउतले, बाबुराम भट्टराईले, त्यो अमरेश कुमार सिंह भन्ने त्यो संसदमा वितण्डा मचाउने एउटा पागल मान्छे जस्तोले सङ्घीयताको पक्षमा वकालत गरेर बालेन सरकारले सङ्घीयता खारेज गर्यो भने मूल्य चुकाउनुपर्छ भनेर अभिव्यक्ति दिनु सङ्घीयता खारेजको पक्षमा सरकार अगाडि बढेको हो भने स्पष्ट सङ्केत दिन्छ। यो शुभ सङ्केत हो, नेपाली जनताले साथ दिन्छन्, विरोधीलाई ठोक्छन्, तपाईँहरू अगाडि बढ्नुहोस्।
बालेनभन्दा म ठुलो ब्रान्ड भन्दै हिँड्दै रहेछ एकजना पार्टीको माननीयज्यू। के हो यो चाहिँ नि? दिउँसै रात पार्न खोजे हुन्?
को माननीयले भनेछ
त्यो नाम पनि नआउनु होला, अब त वाक्क दिक्क भइसक्यो,
होइन, नाम त भनौँ न,
गाली खाएर हैरान छ, नाम कति भन्ने।
माननीय हुन् कि पार्टीको अध्यक्ष हुन् कि?
पार्टीको अध्यक्ष हुन्, माननीय हुन् उहाँ धरानतिर क्या।
उहाँले अनेक हरकत देखाइराख्नुहुन्छ, अनेक हरकत देखाउने, अनेक हरकतको स्ट्याटस लेख्ने र अनेक हरकत बोलेर चर्चामा आइराख्ने कारणले उहाँलाई हरकत साम्पाङ राई भनिएको हो। सायद उहाँ नै भन्न खोज्नुभयो तपाईँले। उहाँ हो उहाँ बालेनभन्दा तिनवटा विषयमा धेरै ठुलो ब्रान्ड हो।
बालेनभन्दा कुन कुन विषय के के हुन्?
एउटा क्युआर काण्डमा नेपालमा आतङ्क मचाउने बिचरा सोझा साझा लाउरेहरू जो तपाईँको त्यो लाउरे बन्नलाई कति परिश्रम गर्नुपर्छ थाहा छ? त्यो लाउरेहरूलाई तपाईँको श्रम क्रान्तिको नाममा, ढुङ्गा बोकाउनेको नाममा तपाईँको इमोसनल ब्ल्याकमेल गरेर उहाँहरूबाट करोडौँ रुपियाँ ल्याउने क्युआर ब्रान्डमा उहाँ चाहिँ बालेन शाहभन्दा ठुलो माछा हो उहाँ, बुझ्नुभयो नि।
एउटा
दोस्रो केपी ओली पछि इतिहासमै सबैभन्दा बढी गाली खाने ब्रान्डमा उहाँ बालेन शाहभन्दा माथि हो, बुझ्नुभयो नि। त्यो गाली खाने उसमा चाहिँ उहाँ बालेन शाह भन्दा मात्रै होइन, केपी ओलीभन्दा पनि माथि पुग्न लागिसक्नुभयो अब, होइन, प्रचण्डभन्दा माथि पुग्न लागिसक्नुभयो अब। किनकि उहाँले राम्रो सुन्नै चाहनु न, नराम्रो मात्रै सुन्न चाहने बानी बसिसक्यो। अर्को अब ढुङ्गा बोक्नु पर्यो। अब तपाईँ तिनटै ब्रान्डहरू हेर्नुहोस् है यहाँ, यो तिनवटा ब्रान्डमा ढुङ्गा बोक्ने ब्रान्डमा पनि उहाँ बालेन शाहभन्दा माथि हो। उहाँ ढुङ्गे युगको ढुङ्गा बोक्ने ब्रान्ड हुनुमा कुदिराख्नु भएको छ अहिले। समय तपाईँको विश्व ग्लोबलाइजेसन आधुनिकरणमा कहाँ पुगिसक्यो, उहाँ श्रम क्रान्तिको नाममा ढुङ्गा बोकेर त्यो पसिना बगाएको देखाएर ढुङ्गा बोक्ने ब्रान्डमा चाहिँ उहाँ बालेनभन्दा माथि हो। यो तिनवटा कुरामा उहाँ 100% बालेनभन्दा माथि हो। त्यसै कारणले यिनीमाथि पनि छानबिन हुँदैछ जस्तो लाग्छ मलाई।
क्युआर काण्डमा त जेलै जान्छन् भने विश्लेषकहरूले।
यिनी अहिले निगाहमा छन्, दयामा छन्। बालेन शाह सरकारको स्वयं बालेनको दयाको कारण बचिरहेका छन्। निर्देशन मात्रै भयो भने यिनी एकैचोटि खराब झ्याप हुन्।
किन आफ्नो घर चाहिँ बनाउनु नसक्ने, जग्गै हाल्न नसक्ने, अरूको चाहिँ नि आफ्नो जिउको भैँसी नदिने, अरूको जुम्रा रासोपालाई घोचेको छ, घोचेको छ।
कुरा रासोपा छैन, रासोपा त उनी रासोपाको समर्थकै जस्तो देखिन्छन्। विरोध ओन्ली वान बालेनको मात्रै गरिरहेछन्, बुझ्नुभयो नि। क्याबिनेटको गरिरहेछन्, रासोपाको विरोध गरिरहेको छैनन्। अनि बालेनको डाहा गर्दा गर्दै यिनी यति तपाईँको एउटा यिनको माइन्ड क्र्याक भइसक्यो कि हिजो रवि भन्ने बित्तिकै मुख कुला गर्थे यिनले, त्यति सराप थिए रविलाई, सत्तो सराप गर्थे। बरु रविलाई प्रधानमन्त्री देख्न चाहे अहिले, रवि प्रधानमन्त्री हुनुपर्छ भने, तर बालेनको विरोध गर्न छोडेनन् हर्क साम्पाङ राई। त्यो यो चरित्र, यो पात्रलाई तपाईँले जति विरोध गर्नुभयो उसलाई लाग्छ म पपुलर बने र अझै जनताले मलाई चिने, होइन। गाली ब्रान्डमा पनि उनी बालेनभन्दा चाहिँ अघि जे भन्नुभएको छ त्यहाँ पुगेको कारणले यी पात्र
त्यस्ता नाथे भन्दै उनले त बालेनले के गरेका छन् र मैले त जुन दुःख गरेको छु, मैले पानी ल्याएको छु, मैले श्रम गरेको छु भन्छन्। बालेनलाई त यिनले त भुत्लो जति पनि गर्ने नि त प्रधानमन्त्रीज्यूलाई सामान्य
यिनी अहिले भिरबाट लड्न आँटेको राँगा हुन्, जसलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिँदैन। योभन्दा बढी म केही भनिनँ। हामीले देखेका छौँ यिनका आफ्नै कार्यकर्ताहरू, यिनका नेताहरू अहिले हर्क सकाउने अभियानमा हिँडेका छन्।
आफ्नै कार्यकर्ताले सक्छ अर्कोलाई।
कसरी हिँडेछन् भने पार्टीबाट यिनीहरू पलायन भइरहेका छन्, भागिरहेका छन्, छोडिरहेका छन्। पार्टीहरू दुई तीन किसिमको हुन्छ। अरू पार्टीहरूमा पार्टी प्रवेश गर्ने र पार्टी छोड्ने लगभग बराबर अवस्था हुन्छ। पार्टीको आकर्षण बढेको बेलामा पार्टी प्रवेश गर्ने लर्को बढी हुन्छ। जस्तै अहिले रासोपामा पार्टी प्रवेश गर्नेको लर्को बढी छ, छोड्ने कम छन्, छोड्न त अहिले पनि छोडिरहेछन्। तर हर्क साम्पाङ राईको पार्टीमा अहिले छोड्ने मात्रै बढिरहेछन्, तपाईँको पार्टी प्रवेश गर्ने शून्य छ। यो सिलसिलाभर तपाईँको यो वातावरण बनिरहेको भयो भने पार्टी छोड्नेहरूले छोडिराख्ने, तर प्रवेश गर्ने चाहिँ एकजना पनि नहुने हो भने हर्क साम्पाङ राईको पार्टी धेरै छिटो खाली हुन्छ। अन्ततोगत्वा यिनी पुरानै अवस्थामा टेम्पो चालक वा के के थिए वा बेल्चा चालक थिए, त्यो बाटोमा जान सक्छन्। फेरि पनि म दोहोऱ्याउँछु, एक मानेमा कुनै समय तपाईँले हाम्रो मन जित्नुभएको पात्र हो, सुध्रिन सक्नुहुन्छ भने सुध्रिनुहोस्, त्योभन्दा बढी के
उनले भनेको थिए एउटा फ्याउरोले सामाजिक सञ्जालमा स्याल हुइयाँ मचाउँदै रहेछ भनेर कसलाई दनक दिए यिनले भर्खरै लेखेका छन् फेसबुकमा, हेर्नुहोस् त।
होइन। उनी कोही विरुद्धमा पनि जाइ लाग्न सक्ने मान्छे हुन्। कुकुरले आएर उसलाई टोक्यो भने यिनले कुकुरलाई पनि टोक्न जाने भने ठ्याक्कै केपी ओलीको तपाईँको भेरिएन्ट हुने नि। केपी के जब त्यो नरनाथ बिचरा त्यो जनयुद्ध लडेर एक प्रकारको गोली लागेर एउटा खुट्टा तपाईँको खोल्च्याङ खोल्च्याङ गर्दै हिँडेका अपाङ्गै भनौँ न, त्यत्रो ज्यान दिएर सहयोग गर्थे।
नरनाथ विरुद्ध पनि खनिए हेर्नुहोस् त, 4-5 वटा स्ट्याटस त।
उनी किन रिसाए त्यसको खोजी गर्न गएनन्। अब नरनाथ विरुद्ध गए। मैले भने नि, म पहिले भन्ने गर्थेँ, केपी ओली एउटा यस्तो पात्र हुन् जसलाई तपाईँले कुकुरले गएर टोक्यो भने त्यो रिसले उनले कुकुरलाई पनि टोक्छन्। हर्क केपी ओलीकै भेरिएन्ट हुन्, उनले पनि जसले उसलाई टोक्यो, आखिर कुकुरले आएर टोक्यो नि, उनले कुकुरलाई पनि गएर टोक्छन् अनि खुसी हुन्छन्। भन्थ्यो मानसिकता कहाँ छ, ध्यान दिएर हेर्नुहोस् है। यस्ता पात्रहरूको पतन भयावह हुन्छ।
त्यो रेबिज।
जस्तै केपी ओलीको पतन हेर्नुहोस्, अहिले केपी ओलीको पतन सानो भयावह छ। सरकारी जागिरबाट आएकी श्रीमतीबाट तपाईँको स्टेटमेन्ट दिन लगाएको लगाएछ। केपी ओलीले गाली मात्रै खाएपछि कम्तीमा महिलाको नाममा श्रीमतीले भनेपछि गाली कम खाइन्छ भनेर आफू नबोलेर आफ्नो बोली श्रीमतीद्वारा बोल्न लागेको छ केपी ओली अहिले। राधिका शाक्य लगातार सिलसिलाभर उनको पनि तपाईँको स्टेटमेन्टहरू आइरहेछ, विभिन्न मिडियाहरूमा मैले पढिरहेको थिएँ होइन। त आफ्नो लोग्नेले गरेको अपराध नदेख्ने श्रीमती पनि नि यदि सही सत्ता र शक्ति आयो र सही निर्णय गर्यो भने कानुनको सिकन्जामा हुन्छन् र यिनले पनि यिनको पनि जीवन बाँकी जीवन जेलमा जानुपर्छ।
अब
पाइँदैन। पूर्व प्रधानमन्त्रीको श्रीमतीहरूले आफ्नो अपराधी श्रीमानलाई जोगाउन पाइँदैन,
कसैले कसैलाई जोगाउनु पाइँदैन।
पाइँदैन।
तर यो विषयमा आउँछु म। दार्चुलामा पुल बनाएको नदेख्ने, विरोधै मात्र गर्ने, विरोधै मात्र गर्ने भनेर चाहिँ नि रोइरहेछन् अर्को साम्बाङ।
त्यो क्युआरबाट कति पैसा जमा गर्ने उद्देश्य छ उनीहरूको। त्यहाँ गएर उनले मात्रै थोरै गरेछन्, उनका क्युआर ग्याङले नै गएर सेल्फी खिचेर यसो यसो भनेर हालिरहेछन्।
त्यो पनि बालेन सरकारले दियो अरे लट्ठा सट्टा त भन्दै थियो भीम उपाध्याय सरले, जालीहरू के के हो।
होइन, भित्री रूपले हर्क सामाङ राईलाई कम्तीमा हामीले संवाद गरिराख्दाखेरि बालेनको निगाह वा बालेनले दया गरिरहेछन् क्या। बालेन दयाको कारण उनी अहिले बाहिर उफ्रिन पाइरहेछन्, उफ्री पाप्री गरिरहेछन्, अनेक गाली गरिरहेछन्, स्ट्याटस लेखेको छन्। यो सबै बालेनको दयाको कारणले हो। साँच्चै नै यो क्युआर काण्डमा छानबिन गऱ्यो भने हामीले हर्क सामाङलाई भेट्न हिरासत जानुपर्छ।
होइन, सरकारले चाहिँ नि ऊ दिने के भन्छ लट्ठा सट्ठा दिने पुलको सबै सरसामान, अनि उसले चाहिँ नि ऐ मैले बनाएँ, यहाँ बनाएँ, वा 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 भन्छन्। भीम उपाध्याय सर आफैले 5000 पुल बनाएछन् रे त्यस्ता झोलुङ्गे पुलहरू, त्यसको कुरै छैन। उनले एउटा बनाएको कहाँ चाहिँ चन्द्रमा झारेको जत्तिकै गर्छन् त यिनी त।
होइन, गर्न दिन्न भने मैले अघि नै यिनीहरूमा एउटा मानसिक रोग के हुन्छ, मै ठुलो हुँ भन्ने हुन्छ। उनी के के मानेमा ठुलो हुन् मैले अघि नै भनिसकेँ। उनको ब्रान्ड भनेको मैले भने एउटा क्युआर ब्रान्ड, अर्को ढुङ्गा बोक्ने ब्रान्ड, अर्को गाली खाने ब्रान्ड।
अर्को एउटा छुटेछ नि त,
हर्क सामाङ राईको तिनवटा ब्रान्ड चाहिँ तपाईँको एकदमै अहिले शीर्ष स्थानमा छ।
अर्को एउटा थपिदिउँ म, त्यो रुन्चे ब्रान्ड पनि हो नि त, उहाँ कहाँ धनकुटामा गएर गइको आँसु झारे भन्छन् धेरैले।
हजुर, अनि त्यो चाहिँ ब्रान्ड नभनौँ, त्यो चाहिँ तपाईँको स्वभाव भनौँ होइन। उसलाई कहिले काहीँ उसलाई महसुस भयो कि वास्तवमा मैले गलत गरेको छु भनेपछि अब कसरी मन जित्ने जनताको भन्दा अनि रोइदिने, यसलाई ब्रान्ड भनिँदैन। यसलाई चाहिँ सधैँ मान्छे भेडो भइराख्दैन, सधैँ मूर्ख भइराख्दैन नि। कुनै न कुनै बेलामा आफ्नो खती भएको त थाहा पाउँछ नि त। त्यस बेलामा रोएर त्यो खती पुर्ने उनको दुष्प्रयास हो, त्यो हुँदैन।
होइन, तर त्यो त राष्ट्रभक्ति देशप्रतिको मायाले उनी रुए भन्छन् सबैले, उनको भावनालाई राष्ट्रभक्ति भावना नबुझ्ने,
अब बिहान उठे उनलाई टोयलेट लाग्यो, म देशको मायाले मलाई टोयलेट लाग्यो। त्यसपछि नित्यकर्म गरेँ, खाना खाएँ, मलाई देशको माया लागेर मैले खाना खाएँ। त्यसपछि दिनमा 10, 15, 20, 50वटा स्ट्याटस लेखेँ, मलाई देशको माया लागेर स्ट्याटस लेखेँ। यो एउटा मानसिक रोगीले मात्रै भन्ने कुरा हो, यस्ताको पछि लाग्नु हुँदैन।
अर्को पछि नलागे हुन्छ।
मैले अघि नै तपाईँलाई यो कुरा प्रश्न पारिसकेँ, हटाइदिन्न हो यो खुद्रे।
अब यता जाउँ ल त, सुन तपाईँ आवश्यक नआउनु, नरिसाउनु, म सकेँ यतापट्टि। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
जय राष्ट्र।